झुटा विवरण दिएको, कृत्य बनाएको, दोहोरो नागरिकता, अझ यसमा चाहिँ गम्भीर त्रुटि रहेछ भने त देशद्रोहको मुद्दा हो नि, राज्य विरुद्धको अपराध हो नि। यसमा त चाहिँ यो नागरिकता समेत रद्द गर्नुपर्ने अवस्था हुन्छ कतिपय अवस्थामा। कृत्य गरेर नागरिकता लिएको रहेछ भने राज्यले त्यस्ता नागरिकता चाहिँ रद्द गर्न सक्नेछ भन्ने व्यवस्था छ। दोस्रो 1 वर्षदेखि 5 वर्ष जेल सामान्य रहेछ भने सामान्य एउटा चाहिँ नसिहत गरेर छोड्ला। यो कुरो त कानुनले गर्ने हो नि, अरू अदालतले गर्ने हो नि, अब बारले बोलिदिने हो। यहाँ त प्रधानमन्त्री स्वयंले बोले भन्ने कुरा नै आएछ, स्वयं प्रधानमन्त्री हल्लिरहेछन् होइन। सिरोहिया भनेर हिमालको जस्तै नाम शुद्ध दुधले धोएको भए तापनि उहाँले हिमालयन री इन्सुरेन्समा एउटा नागरिकता नम्बर हालेर तल माथि लेखेको सब ठिक छ, झुटा ठहरे सौला बुझाउला भनेर त सही गर्नु भएको छ नि। त्यो नागरिकतामा अलग छ।
ए हो त है।
अब हेर्नुहोस् है त, अर्को जुन पत्र पत्रिकामा भएको नागरिकता, कान्तिपुर पत्रिका, टेलिभिजन र एफएमसम्म भएकामा चाहिँ अलग नम्बरको नागरिकता छ। त्यहाँ पनि कम्पनी प्रबन्ध पत्र नियमावली छ र चाहिँ माथि नम्बर लेखेर तल झुटा ठहरे सौला बिल दोस्रो नागरिकता हाल्नु भएको छ। तेस्रो नागरिकता उहाँको ड्राइभिङ लाइसेन्स, भोटर लिस्ट र अहिले कायम भएको नागरिकता भनेर तेस्रो नम्बर छ। भनेपछि तिनवटा नागरिकता प्रयोग गरेको नागरिकता नम्बरको पुछारमा उहाँले के हेरेर सही गर्नु? उहाँ अनपढ हो, उहाँ निरक्षर हो, उहाँले लेख्न पढ्न जानेको छैन, उहाँ सचेत मिडियाकर्मी, मिडिया व्यापारी त हो नि। त्यतिको मान्छेले तिनवटा नागरिकता हालेको डकुमेन्टमा तल सही गरेर झुटा ठहरे सही सौला बुझाउला लेखिएको विवरण ठिक साँचो छ भनेर त लेख्नु भएको छ त उहाँको प्रबन्ध पत्र नियमावलीमा। कसैलाई आरोप लगाइसकेपछि निर्दोषिताको प्रमाण त पेश गर्नु पर्यो नि। पक्राउ पुर्जी जारी भएपछि त गृह मन्त्रालय अन्तर्गतको निकाय, त्यो पनि प्रहरीको काम पक्राउ गर्ने हो। अब रविले त्यो 10-8वटा काण्ड मात्रै होइन, यहाँ त 1000वटा फाइल लिएर बसिया छन् रवि। कमसेकम 100-200वटा फाइल चाहिँ तपाईँ हामीले हाई प्रोफाइलका ठुला ठुला काण्डका आउँछन्। त्यति भएपछि यी सबै हाई प्रोफाइलका नेता र हाई प्रोफाइलका यो तस्करी ब्ल्याकमेलिङ गरेर कमाउनेहरूको चाहिँ यो चाहिँ यिनीहरू सबै सतहमा आउँछन्।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग अधिवक्ता अनन्त पराजुलीजी हाम्रो साथ हुनुहुन्छ। अनन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ अनन्त सर?
ठिकठाक छ।
अब यहाँले थाहा पाइहाल्नुभयो होइन, नागरिकता किर्ते प्रकरणमा कान्तिपुर पब्लिकेसनका मालिक कैलाश सिरोहिया पक्राउ पर्नु भएको छ। उहाँलाई 3 दिनको म्याद थप गरिएको छ। आज सायद उहाँको थुन्सेक बहस पनि होला। आज फेरि म्याद थप हुन्छ या हुँदैन त्यो पनि कुराहरू आइरहेछ होइन। तर जुन हिसाबले कान्तिपुर पब्लिकेसनभित्रैबाट कैलाश सिरोहियालाई पक्राउ गरियो त्यो चाहिँ प्रेस स्वतन्त्रतामाथिको प्रहार भयो भनेर विभिन्न पत्रपत्रिकाहरूले विरोध जनाएका छन्। त्यस पछाडि मानव अधिकारको उल्लङ्घन भयो भनेर आजकै व्यक्तिहरूले चाहिँ विरोध जनाउनु भएको छ होइन, मानव अधिकार कर्मीहरूले। त्यस्तै गरी अन्य सङ्घ सङ्गठनहरू पनि बोलिरहनु भएको छ, अधिकांश नेताजीहरू बोलिरहनु भएको छ। यो गणतन्त्र लोकतन्त्रमाथिको प्रहार हो, प्रेस स्वतन्त्रतामाथिको प्रहार हो होइन, मानव अधिकारको उल्लङ्घन भयो भनिरहनु भएको छ। अनन्त सर, यहाँको एनालाइसिस के छ? यो साँच्चीकै प्रेस स्वतन्त्रतामाथिको प्रहार हो, यो मानव अधिकारमाथिको प्रहार हो, अथवा यो लोकतन्त्रमाथिको प्रहार हो, अथवा यो विशुद्ध एउटा क्रिमिनल केस हो?
विधि र कानुनको शासनमा कैलाश सिरोहिया भन्ने एउटा अभियुक्तलाई जो उपर चाहिँ धनुषामा प्रहरीमा उजुरी परे पश्चात एउटा मात्रै होइन, पाँच पाँचवटा अझ छवटा बुँदा आधार देखाएर त्यहाँको प्रहरीले पक्राउ पुर्जी जारी गर्न अदालत पेश गर्छ। अदालतले त्यो आधार कारणबाट पक्राउ पुर्जी जारी गर्नु भनेर पक्राउ पुर्जी जारी गरिदिन्छ। यसरी प्रहरीको अनुसन्धान र अदालतको आदेशबाट पक्राउ पुर्जी जारी भएको अभियुक्तलाई पक्रिँदाखेरि यो यत्रो स्याल हुइया गर्नुपर्ने थिएन होइन।
ए मतलब यो हल्ला गर्नु पनि जरुरत थिएन।
के कैलाश सिरोहिया चाहिँ नेपालको कानुन र संविधानभन्दा माथि हो? कि कैलाश सिरोहियाले चाहिँ दुईटा तिनवटा नागरिकता राख्न पाउँछ भन्नु पर्यो? कि यो मैले त यहाँ तपाईँकै मिडियामा पहिला पनि भनेको छु कि भिआइपीहरूको लागि छुट्टै अर्कै कानुन बनाऊ, उच्च श्रेणीका पदाधिकारीहरू, देशको नेताहरू, सांसदहरू, मन्त्री भएकाहरू, यो उच्च घरानियाहरूको लागि चाहिँ छुट्टै कानुन बनाऊ, उनीहरूलाई छुट दिने, जे पनि गर्न पाइने, अनि सर्वसाधारणलाई अर्को कानुन, कि दुईटा कानुन बनाउनु पर्यो, लागू गर्नु पर्यो राज्यले। होइन, एउटै कानुन हो भने अन्य जनताका छोराछोरीले दुईटा नागरिकता लिने बित्तिकै यहाँ चाहिँ प्रत्येक जिल्लामा अहिले चाहिँ सयौँ, काठमाडौँ जिल्ला अदालतमा 100वटा भन्दा बढी चाहिँ मुद्दाहरू विचाराधीन छन् दोहोरो नागरिकताको। म भर्खर अस्ति सिन्धुपाल्चोक गएँ, एउटा मुद्दामा नागरिकताको विवादित विषय थियो र म गएको। एउटा के भएछ भने त्यहाँको एउटा चाहिँ स्थानीय एउटा तमाङ समुदायको एउटा चाहिँ चेलीले माइतीमा हुँदा एउटा चाहिँ नागरिकता प्रयोग गर्नु भएको छ। पछि उहाँले विवाह गरिसकेपछि श्रीमानको तर्फबाट नागरिकता बनाउनु भएछ, नाम पनि अलिकति पहिलाको पुरानो शैलीको एउटा नाम रहेछ, पछि चाहिँ अर्को परेछ।
अर्को नागरिकता लिनुभयो।
यस्ता चाहिँ सामान्य नागरिकहरूको दुईटा भुलवश, कुनै इन्टेन्सनले होइन, फेरि ती जनताका छोराछोरीले काहीँ त्यो नागरिकताको दुरुपयोग गरेका छैनन्, दोहोरो हुनुभयो, त्यो राज्यले चाहिँ तपाईँले पहिला लिनु भएको छ कि छैन सोध्नु, त्यसपछि सोधेर त्यसको अभिलेख चेक गर्नु। कुनै पनि नयाँ व्यक्ति नागरिकता बनाउन जाँदा त्यो पनि 16 18 वर्षमा, 16 वर्षमा होइन कि पछि 25-30 वर्षमा जाँदाखेरि उहाँको नाउँमा पहिला पनि नागरिकता जारी भएको छ छैन त्यति अभिलेख हेर्नु पर्दैन सरकारले। यहाँ त सरकारको पनि कमजोरी छ क्या। कैलाश सिरोहिया त अब 1 2 3 अभियुक्त भइहाले, उनको विरुद्ध त पक्राउ पूर्जी अदालतले जारी गरेर कानुन सम्मत ढङ्गले पक्राउ परे। अब कैलाश सिरोहियाले ठुला कुरा गर्ने होइन, ठुल्ठुला चाहिँ हावा फिजाउने होइन, लेख्न लाउने सभा जुलुस होइन। मैले यो कारणवश, भुलवश, त्रुटिवश मैले चाहिँ अज्ञानताले यो नागरिकता यसो यसो त्रुटि हुन गएको हो, त्यसमा म राज्यलाई, अदालतलाई, अनुसन्धानलाई सहयोग पुर्याउँछु, मैले बदनियत थिएन भन्ने कुराको पुष्टि गरेर सजाय कम गर्नेतिर लाग्नु पर्यो। अझ जो चोर उसकै ठुलो चोर भने जस्तो आफै दुईटा तिनवटा नागरिकता प्रयोग गर्ने, त्यहाँ देखियो नि उहाँको आफैले जारी गरे। यो बाहिर मिडियामा आएको, बाहिर दुनियाँमा आएको कुरालाई मैले विश्वास गरेको छैन है। उहाँ आफैले बारम्बार चाहिँ दुईवटा नागरिकता यो यो कारणले लिन पुगे, लिए दिए भनेर दुईटा फरक नागरिकता नम्बर भएका नागरिकता उहाँ आफैले चाहिँ बाहिर एक्सपोज गर्नुभएको होइन। अझ हिमालयन इन्सुरेन्स रिइन्सुरेन्सको सम्म जोड्दा तिनवटा नागरिकता त प्रयोग भइसकेको देखियो। के कम्पनी पछि नागरिकता बनाउने, उहाँको त कम्पनी नै पछि फरक फरक नागरिकता भन्ने कुरो पो आएको छ त।
नागरिकता भन्दा पनि नागरिकता नम्बर चाहिँ फरक फरक भन्ने कुरो आएको छ होइन। तर
नागरिकता नम्बर फरक भनेको त नागरिकता पनि फरक भयो नि त, दुई दुईवटा आएको छ।
त्यही त नागरिकता पनि बुझाउनु पर्ला होइन, त्यो त राज्यलाई ढाँटेको ठहरेर। तर उहाँले प्रतिवाद गर्ने क्रममा के लेख्नु भएको छ भने मैले एउटा मात्र नागरिकता लिएको छु, 2-3 थरी नागरिकता बनाएको हल्ला गरेर जनसमुदायलाई भ्रमित पारिएको छ, तर प्रहरी र सरकारी वकिलले म माथि यस्तो आरोप लगाएका छैनन्। 2 नम्बरमा त्यो लेख्नु भएको रहेछ। मैले प्राप्त गरेको नागरिकता सुरक्षित राखेर सदुपयोग गर्ने मेरो दायित्व हो। राज्यका अभिलेखमा पहुँच भएका कसैले लापरवाही वा दुर्नियतले सरकारी अभिलेख ढड्डा तलमाथि हुन्छन् भने त्यसमा सम्पूर्ण दायित्व सम्बन्धित निकायले लिनुपर्छ भन्छ क्या।
मलाई ढड्डामा चाहिँ कैफियत भएको कुरो कसरी जानकारी भयो? सरकारी ढड्डाको चाहिँ त्यो कैफियत भएको, त्यहाँ मेटिएको च्यातिएको कसरी जानकारी?
त्यो कसरी जानकारी भयो? त्यति मात्र।
के उहाँले गराएको हुनुपर्छ? अन्यथा त सरकारी ढड्डा अभिलेख के कस्तो छ भन्ने कुरो त त्यो उहाँले गएर हेर्न त उहाँलाई अनुमति हुँदैन।
अर्को इन्ट्रेस्टिङ कुरा के छ भने मेरो नागरिकतामा फाँटवालाले उमेर 18 वर्ष लेखेकोमा प्रमाणित गर्ने अधिकारीको कोष्ठभित्र 2019 8/29 भनेर थप स्पष्ट पारेका रहेछन्। थपिएको अक्षरलाई दुवैतिर हस्ताक्षरले बन्द गरिएको छ, जसमा रातो मसी प्रयोग भएको छ। फोटोकपी पाएका केही व्यक्तिले हस्ताक्षरलाई केरमेट भनी प्रचार गरेका छन् भन्नुभएको छ, त्यहाँ हस्ताक्षर थिएन भनेर होइन। अनि उहाँले अर्को इन्ट्रेस्टिङ कुरा के गर्नुभएको छ भने 2019 साल मङ्सिर 29मा मेरो जन्म भएको हो, 2036 भदौ 25मा नागरिकता लिएको हुँ। उमेर कति लेखियो भन्ने अधिकार प्राप्त अधिकारीले जान्ने विषय हो, मेरो इच्छा र रोजाइले लेख्न पाउने विषय होइन भन्नुभएको छ। के हो सर उहाँको?
एउटा नागरिकले नागरिकता लिन जाँदा आवश्यक कागजातहरू पेश गर्नुपर्ने र पेश गर्दा त्यो व्यक्तिको उमेर सरकारले निर्धारण गर्छ कि नागरिकता लिन जाने मान्छेले सबुत प्रमाणसहित मेरो उमेर यो भनेर खुलाउँछ। दोस्रो कुरो उहाँले भनेकै कुराबाट उहाँ विबन्धित के हुनुहुन्छ भने उहाँ आफैले भन्नुभएको छ 2019 साल जन्ममिति, 2019 सालको 8/19 कति भन्नुभएको छ, त्यो जन्ममिति भइसकेपछि उहाँले 18 वर्ष 34 सालमा नागरिकता लिँदा कसरी 18 वर्ष भयो? 33-34 को अभिलेख अनुसार पछिल्लो नागरिकता लिएको भनेको छ। फेरि 36 सालतिर पनि अर्को नागरिकताको कुरा गर्नुहुन्छ। के उहाँले 34 सालमा एउटा नागरिकता, 34 सालमा 19 सालमा जन्मेको मान्छेले 34 सालमा नागरिकता लिनलाई उमेर पुग्छ? पुग्दैन।
फेरि त्यहाँ नागरिकता लिँदा 33 साल 34 सालको अभिलेख अनुसार दोस्रो नागरिकता लिएको भन्नुहुन्छ, फेरि कता कता 36 सालमा लिएको हुँ भनेर आफै स्पष्टीकरण दिनुहुन्छ। हामी यहाँ अरू मिडियामा आएका बाहिर आएका कुरा नगरौँ न, कि त हामीले अनुसन्धान अधिकारीले खुलाएका कुरा गर्नु पर्यो कि जाहेरीमा लेखेका कुराहरू अनुसन्धान अधिकारीले खुलाएका छन् दुईवटा नागरिकता नम्बर प्रयोग गरेको भनेर। तपाईँ हाम्रो अभिलेखमा उहाँ स्वयंले भनेको बाहिर ल्याएको कुरा हिमालयन रिइन्सुरेन्समा अलग फरक नागरिकता प्रयोग भएको र चाहिँ उहाँको नागरिकता नम्बर फेरि चाहिँ हाम्रो चाहिँ शिवाजी साहु तेली,
त्यही त दुईटा नागरिकता नम्बर
होइन, एउटै नागरिकता नम्बरमा दुईवटा नागरिकता बन्छ।
यो कसरी हुन पुग्यो जस्तो लाग्छ?
उहाँले भनेको हो। कैफियत कहाँ देखियो, बदनियत कहाँ देखियो भनेदेखि ठाउँमै जगमै पहिलो नम्बर उहाँले अभिलेखमा फेरबदल भएको, त्यहाँ चाहिँ त्रुटि भएको, त्यहाँ चाहिँ च्यातिएको मासिएको यी कुराहरू सरकारी निकायको दोष भनेर देखाउनु नै त्यो कुरा त्यो चिज सिडिओ कार्यालयभित्र त्यो अभिलेख शाखामा कैलाश सिरोहीलाई प्रवेश गरेर त्यो हेर्न दिने अनुमति कसले दियो? नम्बर 1 त्यो अनुसन्धानको विषय हो। यदि त्यो त्यस्तो क्षति पुर्याएको रहेछ त्यसमा थप र छुट्टै कारवाही हुनुपर्छ। उहाँले गरे पनि उहाँले गराएको भए पनि
ए उहाँले गराएको भए छुट्टै कारवाही हुनु।
छुट्टै कारवाही, त्यसमा सरकारी अभिलेख, दस्तखत, लिखत, कृत्य जालसाज गर्ने, मेटाउने, त्यसलाई चाहिँ नष्ट गर्ने, यो त गम्भीर अपराध हो नि। नागरिकता भनेको जोक होइन नि, राष्ट्रियता भनेको जोक हो। हाम्रा नेताहरूले अहिले राष्ट्रियताको लागि जुन चाहिँ एउटा चाहिँ भाषणबाजी गर्ने र जोकको रूपमा लिएका छन्, तर हामी नागरिकको लागि त राष्ट्र भनेको सबैभन्दा जननी जन्मभूमि स्वर्गदया गरिएसी भने जस्तै नेपाली जनताको लागि त यी नेताहरूको लागि होइन होला, तस्करहरूको लागि, माफियाहरूको लागि होइन, यो देशै बेचेर खानेको लागि त यो देशको के माया भयो। तर नेपाली जनतालाई त यही ठाउँमा बस्नु छ। नेपाली जनतालाई त यो राष्ट्रियता भन्ने ठुलो कुरो हो र नागरिकता भन्ने कुरो गम्भीर विषय हो, त्यसलाई ख्याल ठट्टामा लिनु भएन।
फेरि इन्ट्रेस्टिङ के रहेछ भने 36 सालमै उहाँको नागरिकता जारी, शिवजी साहु तेलले पनि त 36 सालमै लिएका रहेछन् होइन?
होइन, शिवजी साहु तेलीको नागरिकतामा चाहिँ प्रष्ट स्पष्ट सही छाप देखिने, जारी मिति देखिने अनि जारी गर्ने अधिकारीको सही छाप प्रष्ट देखिने। यही सिरोहीको चाहिँ नागरिकता जारी गर्दाखेरि चाहिँ किन चाहिँ त्यहाँ धुमिल हुन्छ, किन पुच्छर काटिएका? अनि तपाईँले भन्नुभएको कैफियत अर्को कहाँ छ भने तपाईँले भन्नुभयो जारी गर्दा 18 वर्ष, 18 वर्ष लेखिसकेपछि त्यहाँ ब्राकेटमा अर्को मिति लेखिँदैन। अर्को मिति स्पष्ट छ भने 18 वर्ष किन लेखिन्छ? तपाईँ हामीले पनि त नागरिकता लिएका छौँ, अरू नेपाली जनताले पनि लिएका छन्।
तर नेपालको कानुन कस्तो छ भने राज्यले त्यसलाई क्रस भेरिफाई गरेको गरेन मतलब भएन होइन। जस्तो हिजो रवि लामिछाने इमिग्रेसन पास गरेर नेपाल आए, तर उनले अर्को पासपोर्ट लिए, त्यो उनी नेपालको नागरिक हुन् कि होइनन्, उनले अरू देशको पासपोर्ट लिएको छ कि छैन भनेर क्रस भेरिफाई उसले आफ्नै निकाय परराष्ट्रले परराष्ट्रकै निकाय इमिग्रेसन डिपार्टमेन्टलाई सोधेन, अध्यागमन विभागलाई सोधेन, किनभने अध्यागमन विभागमा त उनले भिजा फी तिरेर नेपाल इन्ट्री गरेका थिए नि त। तर त्यहाँ राज्यको दोष त भनिएन, रविमाथि नै चाहिँ त्यसको मुद्दा चलाइयो, यद्यपि त्यो मुद्दा पेन्डिङ छ। यसमा पनि तपाईँको यसको जो ऊ हुन्छ नि, यसको दायित्व व्यक्ति स्वयंको हुन्छ नि त, नागरिक स्वयंको हुन्छ नि त, राज्यलाई ढाँट्न पाइँदैन भन्ने हाम्रो कानुन छैन।
हामीले के भने एउटा
जस्तो राज्यले क्रस भेरिफाई गरेन भन्ने कैलाश सिरोहियाको आधार भयो होइन,
होइन नागरिक होइन, हाम्रो संविधानले पनि के भनेको छ भने
जस्तो उमेरको हकमा राज्यले क्रस भेरिफाई गरेन भन्ने कैलाश सिरोहियाको आधार भयो, त्यो सम्बन्धित अधिकारीले किन गरेनन् भन्ने उनको तर्क भयो, तर त्यो राज्यलाई ढाँट्न हुँदैन भन्ने चाहिँ हाम्रो कानुन स्पष्ट छ कि छैन भन्न खोजेँ।
होइन, राज्यले के भन्दाखेरि नागरिकको कर्तव्य र अधिकार र राज्यलाई चाहिँ हाम्रो चाहिँ अधिकारको मौलिक अधिकारको व्यवस्था गर्नुका साथसाथै नागरिकको दायित्व पनि त्यहाँ चाहिँ उल्लेख गरेको छ नि। एउटा नागरिकको दायित्व के हुन्छ, कर्तव्य के हुन्छ भने राज्यलाई आवश्यक कुनै पनि कार्य गर्दाखेरि, चाहे त्यो चाहिँ कम्पनी खोल्दा होस्, चाहे टेलिभिजन खोल्दा होस्, पत्रिका खोल्दा होस्, अथवा उहाँको सम्पत्ति विवरण पेस गर्दा होस्, अथवा इन्सुरेन्स कम्पनी, यी यावत कुरामा आफ्नो विवरण ढाँट्नु हुँदैन, कर छल्नु हुँदैन, तस्करी गर्नु हुँदैन, मिडियाको नाममा ब्ल्याकमेलिङ गर्नु हुँदैन, बार्गेनिङ गर्नु हुँदैन भनेर त प्रश्न छ त। तर यहाँ त के भने यो लिफ्टिङ the corporate भेल भन्छ क्या, पर्दा पछाडि पर्दा लगाउने अथवा सिरक ओढ्ने घिउ खाने भने जस्तो, पर्दा बन्द गर्ने, पर्दा पछाडि चाहिँ अनेकन कार्यहरू गर्ने। यहाँ त यो मात्रै विवाद, कैलाश सिरोहियाको त यहाँ विवादै विवाद आइरहेको छ भने यहाँ त कैलाश सिरोहिया, यही मिडियाकर्मीहरू तपाईँ हेर्नुहोस्, काठमाडौँ जिल्ला अदालतमा जानुहोस्, म आजको दिनमा भन्छु, मैले 12-14 वटा त म एक्लैले मिडिया कर्मीहरूको म मुद्दा हेरेको छु। कोहीलाई साइबर क्राइममा मुद्दा लागेको छ, कोहीलाई कृत्यमा छ, कोहीलाई अन्य मुद्दामा छ, होइन, कोहीलाई गाली बेइज्जतीमा छ, होइन। अनि कैलाश सिरोहिया चाहिँ कुन प्रजातिको चाहिँ व्यक्ति भयो चाहिँ उस विरुद्ध चाहिँ उजुरी पर्नै नहुने। त्यहाँ त अहिले उजुरकर्तालाई पनि थ्रेट आइरहेछ भन्ने कुरा सुनेका छौँ।
हो त।
मेरो विरुद्ध किन उजुरी गरेको? त्यो अर्को नागरिकता ल्याउने शिवाजी साहु तेली भन्ने मान्छे खोइ? शिवाजी साहु तेलीले त वैधानिक रूपमा चाहिँ एउटा चाहिँ नागरिकता लिएको छ, उसको नम्बर जोड्ने गरी, उसको अभिलेख भिड्ने गरी अर्कोले चाहिँ उनाउ नागरिकता किन बनाएको? त्यसको स्पष्ट त अर्को नागरिकता जारी गर्नेले पाउने हो नि। अनि राज्यमा चाहिँ दोहोरो नागरिकता लिएको छन्, कृत्य भएको अवस्था छ अथवा विदेशी नागरिक हो भन्नेसम्म पनि आशंका छ भन्ने आधारमा राज्यले त एउटा जुनसुकै व्यक्तिले पनि, जुनसुकै नागरिकले पनि यस्ता राज्यका विषयमा, राज्य दोहन भएका विषयमा, ठगी काण्डको विषयमा, कृत्य जालसाजीको कुरामा, सरकारी कागज दस्तखत कृत्य भएको कुरा, नागरिकता पासपोर्टको विषयमा एउटा सचेत नागरिकले जहिलेसुकै उजुरी दिन सक्छ। उजुरीलाई आधार मानेर प्रहरीले अनुसन्धान गर्न सक्छ। अनुसन्धान मात्रै होइन, यहाँ त अनुसन्धान गरेर अदालतबाट पक्राउ पुर्जी लिएर एउटा व्यक्ति पक्राउ गरिँदाखेरि आज चाहिँ सारा स्वयं म नै संलग्न रहेको नेपाल बार एसोसिएसनले पनि चाहिँ हेर्नुहोस् त, त्यो नालायक बार एसोसिएसन होइन, नालायक बार एसोसिएसनले त्यो चाहिँ एउटा व्यक्तिको विरुद्ध चाहिँ एउटा अभियुक्त जसलाई चाहिँ फेरि अदालतले पक्राउ पुर्जी जारी गरेको छ है, अदालतले, त्यो सम्मानित अदालतको मानहानि भएन।
के हो
नेपाल बार एसोसिएसनले अदालतको पक्राउ पुर्जी विरुद्ध चाहिँ विज्ञप्ति जारी गर्न मिल्छ अनि एउटा व्यक्तिको पछाडि सती जान मिल्छ? त्यसकै लागि यी चाहिँ नालायकहरूलाई चाहिँ हामीले चाहिँ बार एसोसिएसनको पदाधिकारी बनाएर पठाएका हौँ। यो तुरुन्त खेदजनक यस्ता किसिमका विज्ञप्ति यसमा क्षमा याचनासहित फिर्ता लिनुपर्छ। म यहीँबाट आह्वान गर्न चाहन्छु मेरो बार एसोसिएसनलाई पनि र अन्य मानवाधिकार पत्र पत्रिकासँग सम्बन्धित सङ्घ संस्थाहरूले त उनीहरूले के के कुन कुन दबाब प्रभाव के के प्रलोभनमा किन गरे त्यो पनि छानबिनको विषय छ। एउटा व्यक्तिलाई, कुनै पनि व्यक्तिलाई आरोप लागेर त्यसको छानबिन गरेर अदालतमा पक्राउ पुर्जी जारी भएपछि त्यहाँ गएर आफ्नो निर्दोषिताको जिकिर लिने, गल्ती कमजोरी गरेको भए त्यसमा क्षमा याचना र पश्चाताप गरेर अब यस्ता अपराध कर्म नगर्ने प्रायश्चित गर्नुपर्ने ठाउँमा अझ उल्टो दादागिरी देखाइन्छ भने यो देशमा सानालाई ऐन ठुलालाई चैन हो, ठुलालाई कानुनै नलाग्ने हो। कैलाश सिरोहिया कानुनभन्दा माथि हुन्। अनि एउटा चाहिँ मिडिया खोल्दैमा एउटा मिडिया हाउसको व्यवसायी, मिडिया व्यवसायी हो उहाँ त। अझ उहाँ पत्रकारिताभन्दा उहाँले कहाँ गएर खोज पत्रकारिता गरेर आउनु भएको छ, कहाँ सङ्घर्ष गर्नु? उहाँ श्रमजीवी पत्रकार हो होइन?
हिजो गोपाल पराजुलीले भन्नुभयो त, पूर्व श्रीमानले उहाँले भन्नुभएको छ होइन, उहाँले त बुद्धि
पहिला जनकपुरतिर व्यवसाय गरेर आएको रे, अनि फेरि चाहिँ यहाँ चाहिँ के अरे कुपन्डोलतिर चाहिँ गलैँचा को चाहिँ व्यापार गर्ने, तानसान बुन्न लाएर अहिले चाहिँ करोडौँ अरबौँ चाहिँ को मालिक।
थाहा
त्यो पत्रिका बेचेर पहिला त 5 रुपियाँ थियो कान्तिपुर पत्रिकाको, 16 पानाको पत्रिका निक्लिँदाखेरि 5 रुपियाँमा बेच्थे यिनै कैलाश सिरोहिया, अहिले 10 रुपियाँ राखेका छन्, 4 पाना कि 6 पानामा घटिसक्यो दुब्लाउँदै गएर। अनि त्यो चाहिँ 5 रुपियाँ र 10 रुपियाँ बटुलेर उहाँले यो सम्पत्ति जोडेको हो। यो नेपाल सरकारले उहाँको सम्पत्ति छानबिन शुद्धिकरण विभाग के का लागि चाहिँ यो सरकारले खडा गरेर आएको? उहाँको सम्पत्ति छानबिन गर्नु पर्दैन?
साँच्ची त्यसो काम चाहिँ
उहाँको योभन्दा अगाडि हेर्नु त त्यो डार्क फाइलमा पनि उहाँको नाम आएको थियो, हेर्नुहोस्।
म त्यहाँ आउँछु नै सर। सुन्नु, यो सम्पत्ति शुद्धिकरण विभागको काम चाहिँ के रहेछ? यो के त्यहाँ
होइन, नेपालमा त
त्यो छ नि, जस्तो मैले अस्ति पनि तपाईँसँग कुराकानी गर्दाखेरि केही अधिवक्ताहरू होइन, गाडी देखेर त म त छक्क परेको छु, BMW चढ्ने अधिवक्ताहरू पनि छन् होइन, तपाईँ जस्तो अधिवक्ता पनि छन्,
सबै क्षेत्र तह र तक्कामा दलाली प्रवृत्ति छ, दुई नम्बरी जसले गर्छन्।
सबै क्षेत्रमा जस्तो अकुत सम्पत्ति कमाउने
तपाईँले हेर्नुहोस्, अधिकांश महँगा गाडी र ठुला बिल्डिङ बनाउनेहरूको छानबिन गर्यो भने सबै दुई नम्बरी र दलाली र होइन
अनि त्यो के गर्नुपर्छ?
पेसामा संलग्न भएपछि तपाईँले पनि दुई नम्बरी काम गर्नुभयो, सुन तस्कर गर्नुभयो, गाँजा लागु औषध तस्कर गर्नुभयो, अनि के अरे चाहिँ के अरे म अदालतलाई चाहिँ के अरे न्यायाधीशलाई घुस खुवाउँछु, घुस खान्छन्, मलाई घुस खाने उकिल भनेर चिन्छन् भन्नेहरू त आज चुस्त दुरुस्त गाडी बङ्गलामा छँदैछन् त। तर जो श्रमजीवी तपाईँ हामी जस्तो, चाहे त्यो श्रमजीवी पत्रकार हो, श्रमजीवी र चाहिँ एउटा चाहिँ जनता र चाहिँ पब्लिकको लागि एडभोकेसी गर्ने कानुन व्यवसायी हुन्, पत्रकार हुन्, डाक्टर हुन्, हेर्नु त यी व्यक्तिहरू त सङ्घर्षमै छन् नि।
होइन, त्यो सम्पत्ति शुद्धिकरण विभाग चाहिँ के हेरेर बसेको छ भन्ने मेरो आशय होइन। एउटा कुरा नि सर, अस्ति डार्क फाइल्सको कुरा तपाईँले उठाइहाल्नुभयो।
तपाईँलाई यो कुरा मैले यही क्लियर गरेँ, चाहे त्यो सम्पत्ति शुद्धिकरण विभाग होस्, चाहे त्यो नेपालको अख्तियारै छ नि, यी त के भन्दाखेरि मान्छेहरूलाई, विवादित मान्छेहरूलाई बोलाउने, डाम्ने, छाम्ने, छाम्दाखेरि आफ्नो अनुकूल उनीहरूले चाहिँ आफूलाई चाहिँ सन्तुष्ट गराए, डाम्दा छाम्दा केही भेटियो भने उहाँहरूलाई चाहिँ सन्तुष्ट गरायो भने मुद्दै नचल्ने अथवा तामेलीमा राख्ने, मुल्तबी होइन, पेन्डिङमा राखिदिने, होइन प्रतिशोध लिनु छ भने अथवा आफ्नो स्वार्थ पुरा भएन भने मात्रै चाहिँ अनिखेरि चाहिँ मुद्दा चलाउने।
ए
यहाँ त अख्तियार प्रमुख आफै नक्कली सर्टिफिकेटदेखि लिएर चाहिँ विभिन्न चाहिँ भ्रष्टाचारको काण्डमा मुछेको त यहाँ त मुद्दै परेका छन् त। यो यस्तो देशमा
अझ इन्ट्रेस्टिङ कुरा त के भने त्यो कति सालको कुरा हो होइन, धनराज गुरुङ लगायत जसको विरुद्धमा चाहिँ रातो पासपोर्टको मुद्दा चाहिँ विशेष अदालतमा चल्यो, उहाँहरू चाहिँ निर्दोष ठहरिनु भयो, केही व्यक्तिहरू दोषी ठहरिए, त्यो चित्त नबुझेर त्यो चाहिँ सर्वोच्चमा गएको रहेछ होइन।
रातो पासपोर्टको कुरा
आज कति वर्ष भइसक्यो होइन, 40 पटक पेशी त्यसको सरेको सरै सरे सर होइन, अहिलेसम्म पनि त्यसको चाहिँ फाइल खुल्दैन क्या।
तपाईँ सर्वोच्च अदालतमा तपाईँले अध्ययन गर्नुहोस्,
अनि ललिता निवास प्रकरणमा डाक्टर बाबुराम भट्टराई र तपाईँको माधव नेपाल विरुद्धको मुद्दा होइन कति पटक सरेको सरै गर्छ, अहिलेसम्म फाइल खुल्दैन क्या।
बाबुराम भट्टराई, माधव नेपाल होइन, पूर्व सभामुखका मुद्दाहरू, नेताहरूका चाहिँ कर्तव्य ज्यानसम्मका आरोप लागेका मुद्दाहरू कतिपय दर्तै नहुने अथवा हाई प्रोफाइल केस भन्नु न, तपाईँ जति पनि हाई प्रोफाइल केस छ पहिलो नम्बर त्यो सकेसम्म दर्तै नगर्ने। अहिले पछिल्लो चरणमा नि आयो नि, महाधिवक्ता अथवा प्रहरीले हाई प्रोफाइल मान्छेको विरुद्ध उजुरी लियो भने सकेसम्म दर्तै नगर्ने, दर्ता गरिहाले पनि महाधिवक्तालाई प्रयोग गरेर महाधिवक्ता कार्यालय, सरकारी वकिलको कार्यालयबाट मुद्दा नचल्ने निर्णय गराउने। त्यो पनि भएन भने अदालतमा चाहिँ रिट या चाहिँ कुनैमा गयो भने त्यसलाई वर्षौँसम्म अदालतले दसौँ वर्ष पाँचौँ वर्ष, हेर्नु त कर्तव्य मैना सुनुवारदेखि सुन्तली तामाङसम्मका केसहरू वर्षौँ पछि चाहिँ रिट हालेर वर्षौँ पछि दर्ता भएर अपराधी घोषित भएर त्यसका अपराधीहरू जेल गइसके अहिले त।
ए महिला सुनार कहाँ जानु?
त्यस्ता हजारौँ केसहरू छन्। तपाईँलाई म सयको सङ्ख्यामा होइन, हजारको सङ्ख्यामा मान्छेहरूको जाहेरी दर्ता भएको छैन, मान्छेहरूको मुद्दा चलेको छैन।
जाने
हाई प्रोफाइलको विरुद्ध जानुभयो भने पहिलो कारण तपाईँ पहिलो चरणमै प्रहरी चौकी अथवा चाहिँ प्रहरी कार्यालयले नै त्यो पीडितलाई फर्काइदिन्छ। त्यति भएन भने मुद्दा नचल्ने निर्णय हुन्छ। अब यही सिरोहीका केस हेर्नु न, भोलि गएर चाहिँ त्यो उहाँ चाहिँ अरू जस्तो 24 दिनै बस्न नपर्ने। अस्ति एउटा आयो नि, एउटा के अरुण चौधरीवाला, नेपालमा इतिहास नयाँ नजिर बनाइसकेको छ नि।
3 दिन,
कोही भिआइपी पऱ्यो भने होइन तुरुन्त तिनीहरूलाई त्यो के अरे थुनामा त्यो प्रहरी कार्यालयको चाहिँ त्यो कस्टडीमा होइन कि हस्पिटल सुविधा सम्पन्न हस्पिटलतिर लगेर राख्ने सुविधा, त्यो मात्रै होइन, 2 दिन 3 दिनमै चाहिँ पनि चाहिँ छोड्न सक्ने व्यवस्था यही नजिर लाग्न बेर छैन।
3 दिनभित्र इन्भेस्टिगेसन गर्नुहोस्।
हेरौँ न जनकपुरमा पनि तपाईँ, किन भन्दा यो त हाई प्रोफाइललाई त सुविधाहरू छ, सकेसम्म मुद्दै नचलाउने, रोक्ने।
ए कानुन
यो विवाद अहिले आएको त हो त युवराजजी, तपाईँ हाम्रो मिडियामा आएकै 1-1.5 वर्ष 2 वर्ष भएन, हेर्नु त यत्रो समयसम्म।
सुन्नु
अनि 16 गते नै परेको रहेछ नि त उजुरी त होइन।
राज्य डरायो नि सर, राज्य डरायो।
अनि उजुरी परेपछि पक्राउ पुर्जी जारी भएपछि कैलाश सिरोहीलाई त सम्पर्क गर्यो। कैलाश सिरोही चाहिँ जनकपुर गरेर ए हजुर मेरो विरुद्ध यहाँ उजुरी आएछ, पक्राउ पुर्जी मेरो भएको बेहोरा यो भनेर अनुसन्धानलाई सहयोग पुर्याउन जानु पर्दैन थियो। यो तिललाई पहाड बनाएर स्याल हुइया बनाएर कैलाश सिरोहीको जस्तो केस आजको दिनमा 1000 भन्दा बढी उजुरी छन् र 1000 जना चाहिँ मान्छे चाहिँ त्यो प्रहरी अनुसन्धानमा र अदालतमा आजको दिनमा धाइरहेछन्। अनि उनको केस चाहिँ नेपालभरि उचाल्नु पर्ने, त्यहाँ चाहिँ मानवाधिकार नै हनन हुने, त्यहाँ चाहिँ वकिलका बार एसोसिएसन हेर्नु त लाज मर्नु होइन, पत्रकारको एसोसिएसनहरू हेर्नु त।
सुन्नु न, एउटा इन्ट्रेस्टिङ कुरा भन्छु क्या। अस्ति तिनै कान्तिपुरका कैलाश सिरोहिया पनि जोडिएको एउटा डार्क फाइल्स भन्ने अडियो आयो।
सर्वोच्च अदालतले 24 घन्टाभित्र समाचार हटाउनको लागि आदेश पनि दियो, आदेशको पालना भयो। पत्रकार महासङ्घ, प्रेस चौतारी, प्रेस सेन्टर होइन, तपाईँको अरू केही निकायहरूले यसलाई प्रेस स्वतन्त्रता विरोधी कदम पनि भने होइन। त्यति बेला एउटा नेताले पनि यो चाहिँ प्रेस स्वतन्त्रता विरोधी कदम हो भनेन, एउटा नागरिक समाजले भनेनन्, एउटा वरिष्ठ पत्रकारहरूले भनेनन्।
बार एसोसिएसनले त सुन्दै लिएन होइन,
बार एसोसिएसनले त उल्टो नेगेटिभै तपाईँको विज्ञप्ति जारी गर्यो होइन, फेक न्युज हो भन्यो होइन, त्यति विरुद्धमा त्यति बेला
उल्टो विरुद्धमा होइन। एउटा श्रम यहाँ के देखियो भने एउटा श्रमजीवी पत्रकार पक्राउ पर्दाखेरि त्यो मानवाधिकार उल्लङ्घन भएन। त्यो पनि के भन्दा राज्यलाई सहयोग गरेर तस्कर, भ्रष्ट, बार्गेनिङ गर्ने, ब्ल्याकमेलिङ गर्नेहरूको उसले चाहिँ स्ट्रिङ अपरेसनको कुरा गरेको थियो नि, राज्यलाई सहयोग गरे हो नि।
त्यही त
उहाँलाई त राज्यले पुरस्कृत गर्नुपर्ने, नभए आम जनताको तर्फबाट जनताले चाहिँ अभिनन्दन गर्नुपर्ने अवस्था छ। श्रमजीवीको, एउटा श्रमजीवी पत्रकारको भएको कारणले उहाँलाई सहयोग गर्नुको सट्टा चाहे बार एसोसिएसन, चाहे मानवाधिकार कर्मी, चाहे चाहिँ यो चाहिँ मिडिया कर्मी, मिडियाको चाहिँ एसोसिएसनहरू जुन पत्रकार महासङ्घ के के भन्ने छ, उहाँले चाहिँ उसको सहयोग नगर्ने, उल्टै हाम्रो चाहिँ बार एसोसिएसन भन्ने एउटा चाहिँ नालायक निकाय नै भन्छौँ हामी, मैले मात्रै भनेको होइन यो। त्यही बार एसोसिएसनको अहिले दर्जनौँ वकिलहरूले यो विज्ञप्ति फिर्ता लिनुपर्छ भनिसके। अस्ति भर्खर सम्मेलन हुँदाखेरि हेर्नुहोस् 21,000 वकिलहरूमा 19,000ले त बहिष्कारै गरेछन्।
ए
भनेर 19,000 उप 21,000को जनमत भएको बार एसोसिएसनमा 2,000 जना, त्यो पनि काठमाडौँमै 12-15 हजार वकिल छन्। त्यो त के भने त्यहाँ काठमाडौँमा त्यहाँ भेला गरिदियो भने अलि धेरैजना हुन्छन्, होइन भने उनाउ ठाउँमा थियो भने अलि दूर दराजमा थियो भने 500 जना वकिल पनि जाँदैनन्। त्यसरी एउटा चाहिँ त्यो निकायले, यस्तो निकम्बा निकायले अनि एउटा श्रमजीवी पत्रकार पर्दाखेरि यो गलत हो, उसको विरुद्ध खनिन्छ विज्ञप्ति निकालेर। एउटा चाहिँ अलिकति मिडिया हाउस, ठुलो बिग मिडिया भनौँ न, mission media, big media होइन, यिनीहरूको विरुद्ध हुँदा चाहिँ उसको फेरि चाहिँ कसुर जन्ने काममा अदालतलाई बार एसोसिएसन रले त के बुझ्नु पऱ्यो भने त्यहाँ पनि वकिलकै संस्था हो नि त, कम्तीमा उनीहरूले पक्राउ पुर्जी जारी भएको मान्छेलाई पक्राउ गर्दाखेरि किन स्याल हुइया भनेको? अब भोलि छोड्ने कि राख्ने भने त अनुसन्धान गरेर अदालतले गर्ने हो नि, कति धरौटी तोक्ने, के गर्ने, उसलाई चाहिँ जेल सजाय गर्ने हो कि जरिवाना मात्रै गर्ने हो कि अथवा त्यो प्रमाणपत्रै रद्द गर्ने हो कि, त्यहाँ त अदालतले बोल्ने विषय हो नि। त्यो विषयमा अदालतले पक्राउ पुर्जी जारी गर्दै जाने, मान्छे पक्रिँदै जाने, बार एसोसिएसन चाहिँ भटाभट विज्ञप्ति निकाल्दै जान्छ, अन्य आम नागरिकको विषयमा गर्दैन नि।
त्यही त
अनि यिनका पछि चाहिँ के यो बिग मिडिया भएर हाई प्रोफाइलको भएर कि कैलाश सिरोहीले के किन झार दिन्छन् अनि खाउला भनेर चाहिँ होइन हात थाप्नलाई तछाड मछाड छ कैलाश सिरोहीको चाहिँ उसमा।
पक्षमा होइन
कानुनलाई पो सहयोग गर्नुपर्ने, राज्यलाई सहयोग गर्नुपर्ने, कानुन बमोजिम होस् भन्नु पर्यो नि। कानुनी राज्य र
होइन सुन्नु न, त्यही रवि लामिछानेको नागरिकता प्रकरण आउँदाखेरि कतिजना मान्छे बोले भन्नुहोस् त, बोल्न बाँकी कोही छैन। त्यो राजेन्द्र लिङ्गदेन भन्ने मान्छेसम्म पनि बोलेको थिए त्यो उसको के भन्छ रवि लामिछानेको प्रकरणमा। अहिले त यो विषयमा त प्रेस स्वतन्त्रता हनन भयो भनेर पो बोलेछन् तिनी पनि।
होइन, प्रेसको स्वतन्त्रता हुनुपर्छ भनेर तपाईँ हामी पनि भन्छौँ, यो संविधानले पनि भनेको छ। उहाँको प्रेसलाई कान्तिपुरलाई कुनै कुरा नलेख भनेको छ, कान्तिपुर पत्रिका पब्लिस नगर भनेको छ, उहाँको टेलिभिजनबाट कार्यक्रम नचलाऊ भनेको छ, तालचा लागेको छ त्यहाँ।
तालचा लागेको छ र।
प्रेस स्वतन्त्रता छँदैछ नि। अनि प्रेस स्वतन्त्रता भनेको एउटा कुरा हो, अनि प्रेस अथवा मिडिया हाउस चलायो भनेर चाहिँ दुईटा नागरिकता लिन पाइने भनेर चाहिँ कुन कानुनमा लेखेको छ? तिनवटा नागरिकता प्रयोग गर्न पाइने भनेर कहाँ लेखेको छ? हिमालय नै रिइन्सुरेन्स कम्पनीमा त्यो चाहिँ के अरे बार्गेनिङ र ब्ल्याकमेलिङ गरेर चाहिँ त्यो चाहिँ सेयर लिएको भन्ने छ, त्यो कुरामा राज्यले छानबिन गर्नु पर्दैन भनेर कहाँ लिएको छ? कैलाश सिरोहीको सम्पत्ति छानबिन गर्नु हुँदैन भनेर कुन कानुनमा लेखेको छ? उहाँलाई चाहिँ त्यो छुट किन?
तर जे होस्, नेपालमा प्रेस स्वतन्त्रता भने पनि, लोकतन्त्र भने पनि, मानवाधिकार भने पनि कैलाश सिरोहिया नै रहेछन् होइन त।
एउटा अभियुक्तलाई पक्राउ गर्दाखेरि प्रेस स्वतन्त्रतासँग जोडेर नागरिकताको विषयलाई, कसुरको विषयलाई, अभियोग चलाउने विषयलाई मिडियासँग जोडेर यो चाहिँ के भन्दाखेरि कोदो र तोरी मिसाएर अनि यहाँ मान्छेलाई भ्रम छर्ने के, तेल त आएन नि। तोरी भनेको चाहिँ प्रेस हो, त्यो पेल्यो भने तेल आउँछ, त्यसले चाहिँ सूचना सम्प्रेषण गर्छ। कोदो भनेको चाहिँ पिठो निकाल्ने चिज हो, त्यो पिठो र चाहिँ कोदोलाई एक ठाउँमा मिसाइदिने अनि कामै नलाग्ने बनाइदिने, यो मुद्दालाई प्रभावित गर्नलाई, यसलाई गुमराहमा राख्नलाई, अदालतलाई भ्रम छर्नको लागि, जनतामा भ्रम छर्नको लागि एउटा नागरिकताको विषयमा भएको त्रुटि कमजोरी जालसाजी कृत्य अथवा दोहोरो नागरिकता हो कि अझै विदेशीको हैसियतमा स्वदेशी हो कि विदेशी, त उहाँको मेरो बाबुको यहाँ थियो भन्दैमा प्रश्न हुँदैन। उहाँको बाबुले पनि कैफियत गरेका थिए। यी त सबै अहिले अब त उहाँको बाबुको पालादेखिको नागरिकता छानबिन गर्नु पर्यो।
ए
बाबुको अङ्गीकृत भनेको छ, फेरि इन्डियातिर पनि उहाँको चाहिँ नागरिकता छ अरे, अभिलेख छ अरे सिरोयाको बाबुको।
कसको? ए
अनि उता पनि नागरिकता, यता दुई देशको नागरिकता हुन्छ एउटा व्यक्ति। अनि अर्कोतिर कुनै छोराको चाहिँ यही सिरोयाको दाजुभाइको अङ्गीकृत नागरिकता छ अरे, अनि यिनको चाहिँ वंशज कसरी भयो? यदि यस्तो हो विवरण ढाँटेको रहेछ भने त यो त सरकारी दस्तखत छाप झुटा विवरण दिएको कृत्य बनाएको दोहोरो नागरिकता, अझ यसमा चाहिँ गम्भीर त्रुटि रहेछ भने त देशद्रोहको मुद्दा हो नि, राज्य विरुद्धको अपराध हो नि। यसमा त चाहिँ यो नागरिकता समेत रद्द गर्नुपर्ने अवस्था हुन्छ कतिपय अवस्थामा। त्यसकारण नम्बर 1 उहाँको नागरिकता रद्द पनि हुनसक्छ, जेल सजाय पनि हुनसक्छ 5 वर्षसम्म।
नागरिकता नै रद्द हुनसक्छ?
नागरिकता रद्द गर्ने व्यवस्था कानुनमा लेखेको छ त। झुटा विवरण पेश गरेर कृत्य गरेर नागरिकता लिएको रहेछ भने राज्यले त्यस्ता नागरिकता चाहिँ रद्द गर्न सक्नेछ भन्ने व्यवस्था छ। दोस्रो 1 वर्षदेखि 5 वर्ष जेल अनि जरिवाना समेत। तेस्रो सामान्य भुलचुक सामान्य रहेछ भने सामान्य एउटा चाहिँ नसिहत गरेर छोड्ला। यो कुरो त कानुनले गर्ने हो नि, अरू अदालतले गर्ने हो नि।
त्यही त।
अब बारले बोलिदिने हो, यहाँ त प्रधानमन्त्री स्वयंले बोले भन्ने कुरा नै आएछ। खोइ उहाँले त यस्तो भएर स्वयं प्रधानमन्त्री हल्लिरहेछन्।
प्रधानमन्त्रीले त के भन्नुभयो भने उहाँ निर्दोष हुनुहुन्छ, छुट्नुहुन्छ छिटै भन्नुभयो।
तपाईँले देख्नु भएन, एकातिर नागरिकता विवाद हुँदा हुँदै अर्कोतिर चाहिँ मिडिया मार्फत चाहिँ कैलाश सिरोहियाले चाहिँ खोकेको देख्नु भएन। आफै चाहिँ त्रुटि गर्ने, कमजोरी गर्ने, आफ्नै नागरिकतामा कैफियत छ, उहाँले अरू केही अपराध गर्नु भएको रहेछ ल उहाँ दुधले धोएको होइन, सिरोहिया भनेर हिमालको जस्तै नाम शुद्ध दुधले धोएको भए तापनि उहाँले हिमालयन इन्सुरेन्समा एउटा नागरिकता नम्बर हालेर तल माथि लेखिएको सब ठिक छ, झुटा ठहरे सौला बुझाउला भनेर त सही गर्नु भएको छ नि, त्यो नागरिकतामा अलग छ।
ए हो त है।
अब हेर्नुहोस् है त, अर्को जुन पत्र पत्रिकामा भएको नागरिकता कान्तिपुर पत्रिका, टेलिभिजन र एफएमसम्म भएकामा चाहिँ अलग नम्बरको नागरिकता छ, त्यहाँ पनि कम्पनी प्रबन्ध पत्र नियमावली छ र माथि नम्बर लेखेर तल झुटा ठहरे सौला बिल दोस्रो नागरिकता हाल्नु भएको छ। तेस्रो नागरिकता उहाँको ड्राइभिङ लाइसेन्स, भोटर लिस्ट र अहिले कायम भएको नागरिकता भनेर तेस्रो नम्बर छ। भनेपछि तिनवटा नागरिकता प्रयोग गरेको नागरिकता नम्बरको पुछारमा उहाँले के हेरेर सही गर्नु? उहाँ अनपढ हो, उहाँ निरक्षर हो, उहाँले लेख्न पढ्न जानेको छैन, उहाँ सचेत मिडियाकर्मी, मिडिया व्यापारी त हो नि, होइन? त्यतिको मान्छेले तिनवटा नागरिकता हालेको डकुमेन्टमा तल सही गरेर झुटा ठहरे सही सौला बुझाउला लेखिएको विवरण ठिक साँचो छ भनेर त लेख्नु भएको छ त उहाँको प्रबन्ध पत्र नियमावलीमा।
संसदीय छानबिन समितिमा चोलेन्द्र शमशेर जबराले के भन्नुभएको थियो भने हरेक मुद्दामा बार्गेनिङ गर्न आइपुग्छन् कैलाश सिरोहिया, बरु यो सर्वोच्चको प्रधान न्यायाधीश कैलाश सिरोहियालाई बनाइदिनुहोस् भनेर उहाँले भन्नुभएको थियो। अजय सुमार्गीले पनि आरोप लगाउनु भयो, मलाई त बन्धक बनाएर चाहिँ यस्तो यस्तो गरियो भनेर, उहाँ पनि जुझ्न सक्नु भएन। गोपाल पराजुली हिजोसम्म पनि बोल्दै हुनुहुन्छ, मलाई त प्रधान न्यायाधीश हुँदाखेरि बोल्न समेत पनि दिएन, मेरो जागिर खाइदिए भन्दै हुनुहुन्छ होइन। अब यत्रो मान्छेहरूले लड्न नसकेको व्यक्तिसँग रवि लामिछानेले पैठाजरी खेल्नुभयो होइन, अब को सकिन्छन् त सर?
अब यो साँडेको जुधाइ बाछाको मिचाइ पर्ला भन्ने एकातिर यो बजारीको हल्ला छ, यी बजारिया हल्ला हुन्। कतिपयले यो विषयलाई इन्डिया र नेपालको कूटनैतिक सम्बन्धसँग जोडिएका छन्। एउटा इन्डिया जस्तो प्रजातान्त्रिक मुलुक होइन, जसले विश्वभरि उसको आफ्नै एउटा चाहिँ कूटनैतिक एउटा चाहिँ सम्बन्ध र गरिमा छ, त्यो व्यक्ति एउटा कैलाश सिरोहिया भन्ने जसको बाबु चाहिँ आफ्नो देशको नागरिकता त्यारेर नेपालतिर छिरेको भन्ने छ, त्यो व्यक्तिको पछि लाग्छ इन्डिया।
भन्ने हो र अभिलेखमै छ नि, राजस्थान घर भएका घाँसीराम मारवाडी।
सुन्नु न, राजस्थानबाट कुम्लो काम्टो बोकेर नेपालतिर छिरेका, जनकपुरतिर आएर काठमाडौँतिर गलैँचा बुन्ने, अनि त्यसमा चाहिँ तपाईँले भने जस्तै विभिन्न ब्ल्याकमेलिङ, बार्गेनिङ गरेर अघि नै कुरा आयो नि, 5 रुपियाँ र 10 रुपियाँमा कान्तिपुर बेचेर जम्मा गरेको सम्पत्तिले कैलाश सिरोहियाको यो साम्राज्य खडा गरेका हुन् र।
आयो त तपाईँले भन्नुभयो यहाँ ब्ल्याक एकचोटि ब्ल्याक सुमार्गीकै कुरा निकाल्नुभयो, उहाँले भन्नुभएको छ सोल्टी होटलमा बस्दा एकचोटि ब्ल्याकमेलिङ गर्दा, एकचोटि चाहिँ कसैसँग बार्गेनिङ गर्दा कति भन्दा 2-4 करोड 5 करोडको गर्दा रहेछन् होइन।
तर साम्राज्य कति विशाल रहेछ। तर अब त्यो त हामीले देख्यौँ त।
अनि तपाईँले भन्नुभयो चोलेन्द्रले भनेकै कुरालाई सापटी लिने हो भने पनि हरेक मुद्दामा टाङ लडाउन जाने भनेको न्यायालय त उहाँको छत्र छायामा रहेछ नि, उहाँको दबाब प्रभावमा रहेछ नि होइन। प्रधान न्यायाधीशले त्यो भन्यो भने त त्यसको पुष्टि उहाँले नै गर्नु होला, केही न सत्यता त होला नि, त्यतिकै त आरोप लागेन नि। अन्य न्यायाधीश अन्य व्यक्तिलाई, अरू मिडिया हाउसको व्यक्तिलाई त भनेका छैनन् होइन।
अडियो पनि आएको हो त,
अडियो डाक फाइलमा किन त्यही कान्तिपुर र अन्नपूर्णको मात्रै आयो? अरू पनि त मिडिया हाउसहरू थिए, अरू पनि त मिडियाकर्मी छन्। यहाँ दिग्गज दिग्गज विद्वान प्राध्यापक PhD गरेका चाहिँ जर्नालिजममा चाहिँ गरेका जर्नालिस्टहरू छन्, मिडिया हाउसहरू छन्। हजारौँ लाखौँ मिडिया भएको ठाउँमा त्यही कान्तिपुर र अन्नपूर्णको किन आउँछ? त्यही कैलाश सिरोहीको किन आउँछ? मन्त्रालयमा कुनै नीतिगत निर्णय गर्ने ठाउँमा उनकै नाम किन आउँछ भन्दा यो कुनै इन्डिया र नेपालको कूटनीतिक कुरा होइन, यो कुनै सरकार गिराउने र उठाउने कुनै व्यक्तिको यो केटाकेटीको खेल होइन। उनले त के भने त्यो हौवा फिजाए होइन। अब एउटा ठुलो बिग मिडिया हाउसको कारणले गर्दा ठुलो मिडियाकर्मी भएपछि त ऋषि धमलालाई त सबैले चिन्छन्। ऋषि धमला बिरामी पर्दाखेरि इन्डियाले मोदीले फोन गरेर हालखबर सोध्या भन्ने कुरा आएन र होइन।
हो र ऋषि धमलालाई।
ल ऋषि धमला त नेपालको अब कान्तिपुरको त छाता चुल्ल भइहाल्यो।
अनि मोदीले
त्यो कान्तिपुरको सिरोही समेत लौ ऋषिजी भनेर हारुवा गरेपछि अहिले त यो सबै माहौल चाहिँ सबै कुराको चाहिँ ऋषिजीले चाहिँ इनिसिएसन लिएर चाहिँ उहाँलाई चाहिँ पहल गरिरहनु भएको छ अरे त उहाँको पछाडि।
अनि ऋषिजीले नि फेरि 8 लाख कुम्ल्याइदिनु भएछ त एउटा मान्छेलाई वैदेशिक रोजगारीमा पठाइन्छ भनेर।
ऋषिजीले गर्न बाँकी केही पनि छैन। उहाँ एक त जो जर्नालिजम पढेको जर्नालिस्ट नै होइन, 12 कक्षाकै कति पढेको भन्नु सुन्नुभयो।
हो त कहाँ उहाँले पिपल्स क्याम्पसमा कति कति पढ्नु भएको? मैले
पिपुल क्याम्पसमा चाहिँ कमर्समा केमा चाहिँ पोलिटिकल साइन्समा आइए गरेको तर डिग्री गर्न सकिनँ भन्नुभएको थियो।
चाहिँ
पिपुल क्याम्पसमा चाहिँ पोलिटिकल साइन्स पढाइ हुन्छ कि हुँदैन त्यहाँ गएर बुझ्नु पर्यो, त्यहाँबाट सर्टिफिकेट पाएको त भन्नु बुझ्नु पर्यो। यो त छानबिनको विषय हो नि, उहाँले त जे पनि बोलिदिनुहुन्छ होइन।
वेल मेरो प्रश्न चाहिँ सुन्नु न, अब यत्रो अदालत पनि देशको सर्वोच्च अदालतसँग सेटिङ गराउन सक्ने कैलाश सिरोहिया कहाँ चुके? अब यो लडाइँमा जित र हार चाहिँ कसको हुन्छ कि? मलाई चाहिँ यो पो इन्ट्रेस्टिङ कुरा लागिरहेछ कि।
होइन, यो कुनै त्यस्तो लडाइँ होइन। यस्ता नागरिकतामा दोहोरो नागरिकता, कृत्य नागरिकता
लडाइँ त हो नि। अब तपाईँ पक्राउ पर्दै गर्दा के भनेका छन्? रवि लामिछानेको दुईटा पासपोर्ट छ, यिनलाई पनि पक्राउ पूर्जी जारी गरियोस् भनेका छन्।
अनि उजुरी हाले भइहाल्यो त, कैलाश सिरोहीले उजुरी हाले भयो, नभएको उहाँको छोराले हाल्दा पनि बुहारीले हाल्दा नि भयो। अस्ति नारा लाउँदै थिए गृहमन्त्री मुर्दाबाद भनेर होइन, एकदम चाहिँ उहाँको नि भाइरल भइरहेछ अहिले चाहिँ हाम्रो श्रृङ्खला खतिवडा।
बुहारी पनि नारा लाउँदै हुनुहुन्थ्यो,
म त उहाँलाई चाहिँ एउटा ब्रिलियन्ट ट्यालेन्ट एउटा चाहिँ स्टुडेन्ट हो, चाहिँ इन्जिनियर हो र उहाँ चाहिँ मिस नेपाल के के टाइटल पनि चाहिँ कता कता जितेको ट्यालेन्ट होइन।
यहीँ नेपालमै जित्या हो।
उहाँको चाहिँ पारिवारिक राजनीतिक पृष्ठभूमि नै राम्रै छ होइन। अस्ति त हेर्नुहोस् त्यहाँ त गृहमन्त्री मुर्दाबाद भनेर त्यतिको प्रोफाइल भएको मान्छेले त्यतिको एउटा के उहाँले भन्ने त के हो भने बरु मिडिया चाहिँ हामी सञ्चालन गरौँला ससुराबा होइन, हामी चाहिँ अब चाहिँ छोरा बुहारी भएर हामी सम्हाल्छौँ, तपाईँ चाहिँ त्यो नागरिकतामा उजुरी परेछ, पक्राउ पुर्जी जारी भएछ, त्यहाँ गएर अनुसन्धानलाई सहयोग गर्नुहोस्, 2-4 दिन त्यहाँ बस्नुहोस्, बरु चाहिँ खाना फलफुल लिएर हामी भेट्न आउँछौँ, चिन्ता नगर्नुहोस् ढुक्कसँग। अनि त्यसपछि दुधको दुध पानी पानी भइहाल्छ, भोलि गएर धरौटीमा छुट्नु होला अथवा सामान्य कैद होला अथवा भोलि चाहिँ गम्भीर अपराध गरेका रहेछ भने नागरिकतै रद्द भए पनि हामी बागडोर सम्हाल्छौँ भनेर ढाडस दिनुको सट्टा नारा र जुलुस गृहमन्त्री मुर्दाबाद भनेको त्यतिको प्रोफाइल भएको मान्छेले सुहाएन
होइन, अब रवि फेरि टिकापुरको फाइल खोल्छु भनेर लागेका छन्। अब यसो हेर्दा देखिन्छ भने अस्ति संसदमा पनि भनेका थिए, म मिडिया मिलाउन आएको होइन, टिकापुर मिलाउँछु भन्दै थिए होइन। अब
होइन। रवि लामिछानेलाई अहिले गृहमन्त्री छन् क्यारे होइन, गृहमन्त्री भएपछि त उहाँको ड्युटी नै हो नि, चाहे चाहिँ त्यो छाया सेन्टरको काण्ड होस्, टिकापुर काण्ड होस्, यहाँ बाल मन्दिरको काण्ड, खोइ त बाल मन्दिरमा पनि त 20-22 जनाको चाहिँ विरुद्ध पक्राउ पुर्जी जारी भएको, त्यत्रो स्याल हुइया भएको छैन त
तर अनि ती त पक्राउ पूर्जी जारी भयो, तर ती त फरार भएछन् क्या चाहिँ।
होइन। फरार बिस्तारै पक्रिन्छन् नि। अस्ति मेलम्चीको पक्राउ पुर्जी जारी भएको थियो, तपाईँलाई थाहा छ, सबैजना हाजिर भएर सबै धरोटीमा छुटेर गएका छन्। त्यो त अदालतमा फेस गर्नु पर्यो नि, कसैलाई आरोप लगाइसकेपछि निर्दोषिताको प्रमाण त पेस गर्नु पर्यो नि। पक्राउ पुर्जी जारी भएपछि त गृह मन्त्रालय अन्तर्गतको निकाय, त्यो पनि प्रहरीको काम पक्राउ गर्ने हो। अब रविले त्यो 10-8वटा काण्ड मात्रै होइन, यहाँ त 1000वटा फाइल लिएर बसिया छन् रवि, होइन?
1000वटा फाइल
तपाईँले तुरुन्तै हेर्नुहोला, रविले एक वर्ष, अब यहाँ भन्न त भोलि नै सिरोया निक्लिने बित्तिकै सरकार चेट भनिदिन्छन्, कहिलेकाहीँ चाहिँ उहाँ भाउजू इन्डियाबाट आउने बित्तिकै सरकार चेट, कहिले जापानबाट फर्किने बित्तिकै यो त हावा हो। एक वर्ष मात्रै काम गर्न पायो भने 1000वटा फाइल तयारी अवस्थामा अनुसन्धान हुँदैछ, छानबिन हुँदैछ। कमसेकम 100-200वटा फाइल चाहिँ तपाईँ हामीले हाई प्रोफाइलका ठुला ठुला काण्डका आउँछन्। त्यति भएपछि यी सबै हाई प्रोफाइलका नेता र हाई प्रोफाइलका यो तस्करी ब्ल्याकमेलिङ गरेर कमाउनेहरूको चाहिँ यो चाहिँ यिनीहरू सबै सतहमा आउँछन् भन्ने कुरा चाहिँ यहाँ चाहिँ प्रष्ट छ। यो देखेर कसरी हुन्छ रवि विरुद्ध चाहिँ अहिले चाहिँ घेराबन्दी गर्नुपर्छ भन्ने एक किसिमको चाहिँ यहाँ चाहिँ त्यो किसिमको चाहिँ प्रक्रियामा चाहिँ मान्छेहरू लागि परेको पनि देखिन्छ।
भनेपछि रवि सकिँदैनन्।
रवि के सकिनु भने हिजो सडकबाट गएको होइन, रवि पनि हिजो त्यही छानबिनको दायरामा आएर होइन, अनि उहाँलाई चाहिँ त्यो प्रक्रियालाई उहाँले पुरा गरेर पुनः चाहिँ गृहमन्त्री, सांसद मात्रै होइन, गृहमन्त्रीको पद पनि त्यही नागरिकताको कारण गएको होइन उहाँको। अनि रविलाई चाहिँ त्यो कानुन लाग्ने, अनि कैलाश सिरोहीलाई चाहिँ के गृहमन्त्रीभन्दा उप प्रधानमन्त्रीभन्दा माथिको व्यक्ति हो ऊ, उसलाई राज्यले चिन्छ, त्यो कान्तिपुर मिडिया हाउसको साउजी भनेर चिन्छन्, अरू कारणले त तपाईँ हामी पनि चिन्दैनौँ नि त।
अनि प्रतिपक्ष उहाँ सडक घेराउ गर्छु भन्दैछ, रोइ कराइछ त्यत्रो।
भने यो प्रतिपक्ष यो काङ्ग्रेस पनि कहाँबाट सुरु भएको रे, अनि कान्तिपुर पनि कहाँ रहेछ होइन, यिनको नेक्सस के के छ त्यो त पछि जनताले विश्लेषण गर्ने कुरा हो। तर यसरी चाहिँ सिङ्गो चाहिँ अहिलेको प्रतिपक्ष नेपालको सबभन्दा ठुलो राजनीतिक दल चाहिँ एउटा नागरिक दोहोरो नागरिकता लिएका, कृत्य नागरिकता भएका, छानबिनमा परेका, एउटा पक्राउ परेका अभियुक्तको पछाडि सती जान चाहिँ सुहाएन। काङ्ग्रेसले आफ्नो चाहिँ विचार सिद्धान्तको राजनीति गर्ने हो, यसरी एउटा अभियुक्तको पछाडि आफूलाई चाहिँ दौडिनु भनेको काङ्ग्रेसले आफ्नो राजनीति सिद्धाउनु हो। यो चाहिँ
त्यसो भए रवि सकिँदैनन्। रवि अब लागेर पनि बस्दैन।
रवि सडकबाट आएका व्यक्ति हुन्, रविको केही पनि जाँदैन, रविलाई कसैले केही गर्न सक्दैनन्, ऊ जनता हो, भोलि जनता भएर रहन्छ। आज गृहमन्त्री छन्, उप प्रधानमन्त्री छन्, त्यहाँ बसुन्जेल जनताले दिएको मेन्डेट अनुसार काम चाहिँ गर्नु पर्यो। अझ हामी त के भन्छौँ भने भट्टाभट, यो ढिलो नगरिकन, यो ढिलो भयो के, यो बाल मन्दिरका पनि खोजेर तुरुन्त खोज तलास गरेर ल्याउनु पर्यो।
आर्जु होइन होइन,
त्यो छाया सेन्टरतिर पनि एउटा चाहिँ कुरा आइरहेछ, त्यो छाया सेन्टरको कुरा पनि चाँडै ल्याउनु पर्यो होइन, टिकापुरमा करेप झ्याप बनाइहाल्नु पर्यो, किन ढिलो गर्ने?
त्यति नजिक नजानु न, उहाँ टिकापुरकै प्रकरण चाहिँ फाइल खुल्दैछ होइन। आर्जु भाउजूलाई समात्ने भनेर विभिन्न मिडियामा हेडलाइन आइरहेछ।
ल्याएर थुने होइन, अनुसन्धान बाँकी भयो भने अलिअलि प्रक्रिया पुगेपछि बाँकी अनुसन्धान त थुनेर गर्दा नि भयो नि, भट्टाभट थुन्नु पर्यो के।
बट्टाबट थुन्नु पऱ्यो होइन, नत्र भाग्न सक्छन्।
भोलि फुत्किन्छन्, भाग्छन् फेरि यही रविसँग, अनि अर्कोलाई दबाब प्रभावमा फेरि बार्गेनिङ गरेर यो त सेटलमेन्ट साटासाट गर्छन् नि, साटासाट गर्छन् फेरि। रविजी तपाईँको विरुद्ध हामी यो बोल्दैनौँ, तपाईँ यो नगर्नु। हेर्नु त सिरोवा पक्राउ पुर्जी भएपछि 2 दिनदेखि कान्तिपुरमा मैले त्यो सहकारीको कुरा लेख्न छोडेको देखेँ।
हो र?
गएँ त पहिलो दिन त थिँदै थिएन, आजको पत्रिकामा अलिअलि मिसाएर त्यो हेडलाइन बन्न छोडेछ।
ए
भोलि गएर यहाँ त भन्न सकिँदैन नि, प्रधानमन्त्री आफै
त्यही त,
अब अलिकति चाहिँ गलेको अलि डराएको जस्तो देखियो, अलि निडर हुनुपर्ने हो। प्रधानमन्त्रीले त भन्नुपर्ने कि अरू यस्ता विवादित सबै काण्डमा मुछेका मेरै पार्टी भए पनि, हाई प्रोफाइल भए पनि होइन, जोसुकै होस्, पहिला पनि भने हो नि प्रचण्डले त, एकताका त भनेको मेरै पार्टीका भए पनि मेरै विरुद्ध भए पनि एक्सन लिनुपर्छ, छानबिन हुनुपर्छ भने होइनन् र।
प्रचण्डको भनाइ र गराइ एउटै भएको भए देशले किन दुःख पाउँथ्यो र?
आज चाहिँ अलिकति चाहिँ डराएको जस्तो भान भयो। उहाँले चाहिँ भोलि उहाँले भन्न खोज्नु भयो चाहिँ दोषी भए कारबाही हुन्छ, निर्दोष भए छुटेर आउँछन् भन्न खोज्नु भयो होला। अब त्यहाँ चाहिँ के भने त्यो पुरै क्लिप देखाइदिएन। कहिलेकाहीँ के हुन्छ भने मिडियामा कसैको चाहिँ भनाइहरू ल्याउँदाखेरि आधी बाइट काटेर ल्याइन्छ, अर्थको अनर्थ पनि लागेको हुनसक्छ।
त्यसो पनि हुन्छ।
तर अहिलेको सरकारले एउटा अघिल्लो पालादेखि नै, चाहे त्यो नारायण काजीको गृहमन्त्रीको काल होस्, रवि लामिछानेको अघिल्लो पटक र यो पटक चाहिँ जस उल्लेखनीय काम भएको छ, यसलाई निरन्तरता दिनुपर्छ।
हस् सर, धन्यवाद दिन चाहेँ।
हस्, धन्यवाद यहाँलाई पनि समय र संवादको लागि।